हाम्रो बुकी दादालाई धेरै पछि भेटियो।
Hey, what's up, guys?
केफको दादा, केफको डन, केफको डन अरे। बोल्दिनँ म गुरुङ हो कि म मगर। चटपट खाने ठाउँमा पनि आइसक्यौँ। हाम्रो चटपट खाने ठाउँ धेरै भयो, यहाँ पनि भिजिट हानेको। कि अनि केफको डन होला नि होइन, अहिले त पुरै राजा हुने होला नि केफ त पुरै। यहाँ कहाँ के छ अब यस्तो छ नेपालको बाटो, यी जहाँ पनि नेपालै थप्ने मान्छेहरू। आजकल भ्लगरको कमी छैन क्या हाम्रो यतातिर।
पढ्नु सर्नु छैन केटो।
फुच्चे ल्याएनस् त होइन, बुट पनि लिइसकेका छौँ हाम्रो। अनि त्यही हिजो अनि हामीले चटपट पनि आइसक्यो, यहाँ बुकीले खाँदैछ।
चार पाँच बाइट
मैले पनि चार पाँच बाइट हामीले खाइसकेर नै धेरै नै खाइसक्यौँ असम्म। हेलो एन्ड नमस्ते एभ्रिवान, के छन् सबजनालाई फेरि पनि नयाँ ब्लगमा स्वागत छ। धेरै पछाडि आज म ब्लग बनाउँदैछु, लगभग धेरै नै टाइम पछाडि भनौँ, धेरै नै भयो नबनाएको, एक महिनाभन्दा पुगिसक्नु लागिसक्यो है। आज मैले नयाँ भ्लग लिएर फेरि उपस्थित भइसकेको छु। आज चाहिँ शनिबार थियो, त्यस कारणले मैले भ्लग स्टार्ट हानेँ। अहिले के के हुन्छ म हजुरहरूलाई देखाउने नै छु। आज चाहिँ मैले घरबाटै स्टार्ट हानिदिएको छु है। म देखिएन कि अलिकति है, गाह्रो छ नि त, घामै लागेन अनि देखिँदैन। अहिले एकछिनमा भेट्छु गाइजहरूलाई, एकछिन पछाडि। हेलो नमस्ते गाइज, के छ सबैजना सन्चै हुनुहुन्छ होला? आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ भने। म चाहिँ यसो डुल्न हिँडेको भनौँ नि, खड्गाउँतिर हिँडेको, काम थियो र आज। हँ? कहाँ गएर आइस त केटी हो? हँ? किन?
कट्टु हेर्नु, कट्टु त्यहाँ।
हाम्रो बुकी दादालाई धेरै पछि भेटियो।
Hey, what's up, guys?
केफको दादा, केफको डन, केफको डन अरे। को को हुनुहुन्छ केफका?
पातमा चढ्नै दिन्न यार। कसको फोन?
कसको फोन हानेको? कसले हो फोन हानेको? कसको नम्बर हो? कसको स्टेसनरी हो?
गाना देखिँदैन।
म त बुट लिन जाने हो।
कसको?
मेरो खुद धेरै भयो।
म पनि पढ्दै थिएँ।
के ओए पढ्न लागेको थियो अरे? ओए बुकीले नि पढ्न लागेको थियो।
सामाजिकको होमवर्क सामाजिकको होमवर्क
आमा। ए सामाजिक पढ्न पर्छ है तिमीहरूले त।
कति
जे होस् हामीले पढ्न पर्दैन सामाजिक, हामीलाई मोज छ।
तिनवटा पार्टको होमवर्क छ, अब गरेर जाने हो, भ्यायो गर्ने हो, नभए हो।
मैले त होमवर्क गर्दै गर्दिनँ, मैले त प्र्याक्टिकल पनि लेखेको छैन, हिजोको अस्तिको छ बाँकी, दुई दुईवटाको प्र्याक्टिकल बाँकी छ। बुकी डन।
गाह्रो गाह्रो छ है तिमीलाई।
अनि के अरे, अनि तेरो केटाहरूको हालखबर के त नि?
कति पछि भेट्ने हो केटाहरू?
केफका केटाहरूको हालखबर।
के त सबैको ठिकै छ।
गर्लफ्रेन्ड सर्लफ्रेन्ड बनाएस् भन्ने सुनेको थिएँ। गर्लफ्रेन्ड सर्लफ्रेन्ड बनाएस् रे त तैँले।
बनाए होइन।
तैँले गर्लफ्रेन्ड सर्लफ्रेन्ड बनाएस् भन्ने सुनेको थिएँ।
हाम्रो अहिले सबै हो कलेज। कलेजको भन्दा नि
हुन्छ लामो किन ताने यसले झोरो लिएर आएको भएर होला। बोल्दिनँ म गुरुङ हो क्या, म मगर, म दाइको फ्यान हो म। अब अहिले त रेगुलर भ्लग आउँछ देखिन्छ होला के अरे। मैले सधैँ हेरेँ, हाम्रो नि आइछ एकचोटि हेर्दै।
भाइको।
उहाँको अस्ति भर्खरै आएको। हामी हाम्रो चटपट खाने ठाउँमा पनि आइसक्यौँ। हाम्रो चटपट खाने ठाउँ धेरै भयो, यहाँ पनि भिजिट हानेको। अहिले यसो मिल्यो भने पसन्द, तर मैले पैसा ल्याएन, पर्सै हाल्न हुँदैछु। तर केही छैन, हामीसँग अनलाइन छ, अनलाइनको सुविधा छ होइन। म चाहिँ यसो बुट लिने हिँडेको, बुट मैले धेरै भयो नचलाएको। विपिन काँसको बुट थियो त्यो, काम लाग्छ त्यो पनि। केटाहरू खेल्न पर्नेहरूले खेलिहाल्छन् बुट लाएर होइन। बुकी अनि केफको डाउन होला नि होइन, अहिले त पुरै राजा हुने होला नि केफा त पुरै। यहाँका 10 जना छन्, 10 जना को को गएका छन्, केटीहरू पनि गएछन् कि यहाँबाट?
एउटा
को हो? को चाहिँ हो?
ए दुईटा चाहिँ सुरेश।
ए।
यसलाई त मैले ब्लग हालेको।
किन त नि किन?
ठुला कुरा ट्रक खाली छ भने त हान न त हान्दिनँ भनेको सबतिर
ए बच्चा बच्चीहरूलाई हानिदिन पर्छ क्या ड्याम जाउँ। बच्चा बच्चीहरूलाई हानिदिइहाल्न पर्छ यस्तो ब्लग भनेपछि त राख्ने हो त होइन फ्रेन्ड लिस्टमा। अन्जान व्यक्तिको फ्रेन्ड लिस्टमा नै राख्ने।
अब चाहिने केटाहरूको स्कुटरमा पनि धोकेको कुरा।
मेरो स्कुटर त काम नलाग्ने भए सर्भिसिङ नहानेर सर्भिसिङ हान्नु पर्ने स्थितिमा छ।
ए कहिले ह्यान्ड ब्रेक कहिले के हो आज बस।
केमा जान्छस् र बिहानमा त? अनि के अनि कसको ह्यान्ड ट्रक हुन्छ र?
यहाँ केटाहरू घुम्न आउँछन् के बिदा बिदामा स्कुटर लिएर, अनि तिनीहरू पछाडि राख्ने
ए ए अनि तिमीहरू लाइसेन्स निकाल्ने कहिले हो त नि तैँले?
लाइसेन्स अब पैसा।
ए पैसा निकाल्ने पैसा।
अर्को वर्ष यति बेला हामी घुम्नु जान्छ। अहिले ठाउँ रोजेर राख्छ।
म त दसैँमा हिँडिदिने हो केटामा बार्लै भयो एउटा।
आलु मसमको बेला तिमीहरूको बोर्ड हुँदैन,
वैशाखमा हो,
त्यसो आलु मसम हेर्न
फागुनमा हो त्यो। जाडो भयो तर चिसो रहेछ यार। आजको मौसम पनि यस्तो बवाल छ फेरि, यति खतरा मौसम छ कि सो कोही सोच भी नहीं सकता रे।
बाटो हेर्न, बाटो हेर।
देखेको छु क्या मैले थाहा मैले यहाँ कहाँ के छ भने। अब यस्तो छ नेपालको बाटो, यी जहाँ पनि नेपालै थपिदिन्छु मान्छेहरू।
हाल्यो।
खोइ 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 निवा है।
उही त गइसक्यो।
अब गइसक्यो, गएपछि हामीले छोडिदियौँ, हामीले गए पछाडि हामीले केही गर्न सकिँदैन त्यसलाई। जाडो भयो, को आइछ क्या हाम्रो पछाडि हरन हान्दै? कसले हाने हान्यो हरन, हामीलाई बाल भएन तर हामी चाहिँ जानु पऱ्यो। हाम्रो स्कुटर फेरि अलिकति आजकल न्यु खोज्नु थालिछ क्या यसले,
सर्भिसिङ टाइम आयो।
सर्भिसिङ टाइम आइछ र हो, पैसा खर्च गर्न खोजिछ यसले, पैसा यसलाई पैसा चाहिन्छ, यसले पैसा मागिछ अलि धेरै। अघि धोइदिएको त्यो माथि झन् पानी पसेछ क्या, त्यही भएर हिँड्दै हिँडेन। हाम्रो कुत्ता दादा
हिँड्ने होइन के कुद्ने हो।
गुन्नी, हाम्रो कास्कीको बस सब घर घर देखाइदिँदै हिँड्छौँ कि केटा हो। घर घर देखाउनलाई हामीसित यस्तो टाइम छैन होइन, यस्तो घुम्टे नै घुम्टे छ फेरि यो बाटो चाहिँ।
यो चके एफसीको घर।
चकी एफसी अरे, कुन चाहिँ एफसी हो कुन चाहिँ थाहा छैन मलाई फेरि, चकी एफसी अरे। अब यसले चिन्छ मलाई चिन्दैन, चके चके लके पके भकेलाई। अगाडिपट्टि गाडी हिँडिरहेको छ हाम्रो गाडी, हाम्रो कारको दादा, हाम्रो केपका दादा आइछन् हाम्रो पछाडि फेरि। आज धेरै पछि अरू अरू पनि छन् केपका दादा दुई तिनवटा हाम्रो गाउँबाट अलिकति। कसले हो हरन हान्ने? हामीलाई हरन हान्नु त यार
को छ र यहाँ साइन्स पढ्ने खड्कामा?
कोही पनि छैन।
खड्कामा
हाँ
ए होइन, बुक लिन आएको।
बुक होइन यार, बुट भन्दैछु यार। यस्ता अनपढलाई भन्छन् क्या, अनपढलाई भन्छन् क्या यस्तालाई। हाम्रो डनहरू यिनीहरू फेरि
भर्खर मात्रै भेटिन्छ त के हो
आजकल भ्लगरको कमी छैन क्या हाम्रो यतातिर।
नेपालमा अहिले?
ठिक छ नि त। कहाँ त बुट भन्दाखेरि बुट भन्दै कहाँ पढ्नु सर्नु छैन केटो।
यसो अनि के अनि के कस्तो
फुच्चे ल्याएनस् त होइन?
त्यहाँ गएको रहन्छन् क्या अहिले
भइछ त? कस्तो पढाइ छ?
कोही छैन,
रेन्जाम गरम।
जाऊँ न त, रोकै यसलाई साइड राखौँ न होइन।
बसै आउँदो रहेछ के अरे।
हँ छ न त,
बसै आउँदो रहेछ।
नगुल्टेला नि।
त्यो पनि नलैजाऊ ल, हामी सिधै पढ्छौ।
अहिले दिन लगाइदिनु।
भालो नै पहिला पहिला दिन त के नै हुँदैन।
डन हो रे के यो, डन हो रे के यो, डन हो,
म त पहिले दिन राखिदिन्छु भोलि यस्तो
हो जान बाउ अनि
केपको डन। खड्गाउँ एफसी हो, किप्पर हो, किप्परको जर्सी रातै हो।
सुत्दा मुत्दा हग्दा।
पहिला पहिला किपर गरेर लाएर खेल्छ, किपर बस्छ, यो लाएर किपर बस्ने हो।
यो लाएर किप्पर बस्छस्,
कहाँ बुट लिएर त अब।
खतरा रहेछ यार।
अनि त्यो अनुपले माग्दै थियो, यसै त थियो मेरो एउटा घरै छ, अर्को पनि छ नि त। यसले नलाउने भएपछि त्यसले लगाउँछ।
तैँले बुट भनेको, म त बुक भनेको।
यस्ता कान बहिरो खतरा अनि केफको डन भइस भन्दैमा कान पनि बहिरो बनाएर हिँड। यहाँ फेरि अगाडि फेरि यहाँ प्रतिभाको डन छ है, प्रतिभाको डन हो यो चाहिँ, चिन्नुहुन्न भने चिनिरहनु। होटेल म्यानेजमेन्ट सेक्सन चाहिँ ए हो रे, एचएम ए एचएमको सेक्सन ए 12मा पढ्छ अहिले।
एचएम भन्न।
प्रतिभा हल्लाउने यसले नै हो।
बिपिनले बुट राखेको अरे क्या, जुत्ता राखेको छ अरे क्या यहाँ खेल्ने जुत्ता परवीनको साथीको कोठामै राखेको छ त होला।
कोठामै हुन्छ, कोठामै छ भनेदेखि।
सोधिस् कहाँ छ अन्त, कोठै छ भन्दै थियो।
कसको नम्बर हो 69 यार?
66।
मोबाइल छ। बुट पनि लिइसकेका छौँ हाम्रो केटा। अनि त्यही हिजो अनि किन त नि हिजो त्यति ढिलो बिदा भएको तेरो भन।
बाहिर अगाडि
हाम्रो हिजो प्र्याक्टिकल थियो क्या।
ल तेरो बाइक त देखेको थिएँ म तल, अलिकति तल गएको थिएँ, फेरि आइसकेर नि गइसकेर जस्तो फेरि मैले भेट्छु होला भन्ने ठान्थेँ, अनि भेटेन।
म चाहिँ हाम्रो प्र्याक्टिकल थियो क्या हिजो। ए आमा
हाम्रो फेरि खड्गाउँ एफसी हो यहाँ, खड्गाउँका केटाहरूको।
हजुर तपाईँ सक्नुहुन्छ?
सन्चै छु।
हिजो जस्तो प्र्याक्टिकल थियो नि ढिलो होला।
बुकी भाइ पछाडि छ कि केफको डन। यसले फेरि यता काँक्रोतिर अलिकति आँखा लगाउँछ, यता अलिकति गडबड छ। यो मान्छेले फेरि हामीलाई फसाउँछ, त्यही भएर हामी हामीलाई छिटै कहिले जानुपर्ने हुन्छ।
यहाँ त बेलुका बेलुका आउनु पर्ने रहेछ।
बेलुका आइज कि बिहान आइज बाल मलाई होइन। पिडिम के छ त नि?
हजुर ठिकठाक भन यार, ठिकठाक भनौँ।
हो चटो खाना हिँड आइज पिडिम त।
बाइक छ भन्नुहुन्छ।
कहाँ?
तैँले अस्ति नै बसेर खाएन। फाइनली हामीले चाहिँ बुट पानी लिएर नि हिँडिसक्यौँ। हाम्रो यहाँ चाहिँ चोरले एउटा चोरले लिएर आखा काँक्रो चोर, यो काँक्रो चोरिहाल्यो, एउटा काँक्रो चोरिहाल्यो, घाटा लगाइहाल्यो त्यो घरका मान्छेहरूलाई।
ल हो
विपिन त बाबा, विपिनलाई मतलब छैन, विपिनले एउटा काँक्रो त दान हानिहाल्छ नि त, काँक्रो दान हानिहाल्छ नि विपिन होइन।
त्यति सानो
कमेन्ट हान्छ विपिनले अहिले है, ढुक्क हो क्या। आमाले दिनुहुन्थ्यो के अरे नि मागेको भए त।
यो अर्को अर्को हप्ता
यहाँ अर्को हप्ता शनिबार, अर्को हप्ता
अर्को शनिबार कहाँ जाने
जान्न किन जान्छु जान्न।
म त मामा
जा जा बाबु, मामा कहाँ जा कि घर जा कि टाउका जा कि, उल्टो पैसा जान्छ बाबु दिदीलाई दिँदाखेरि त झन् जनै पूर्णिमामा त
लक्ष्य बन्धना भान्जालाई दिन्छ तेरो भान्जा।
कसले दिन्छ र हामीलाई त दिन्न नि त।
भान्जाले त दिइरहनु।
हुन त हाम्रो त मामै छैन नि पहिले सुरु त दिँदैन, हाम्रो छैन नि त भाइ।
मेरो त छवटा
There is too much difference नि।
bullet किन्ने मेरो त अहिले बुलेट किनिसक्यो।
किनिस् तैँले बुलेट, आमा एउटा स्कुटर किने छैन असम कि बुलेटको कुरा त बरु मैले किन्न लागेको एउटा बाइक।
होइन ठुलो किन्ने हो नि, यहाँ सानोतिनो त चढ्ने बानी छ।
सानोबाट सुरु गर्ने हो सबैले, साइकलबाट सुरु गर्छन् अरूले, अब तँलाई झन् अझ
बल हिँडेको न्युमा हिँड त, न्युमा
वे बल खेल्न हिँड्छ त यस्तो न्यु आरे न्यु आरे चोर्नलाई भो नचोरौँ भो, यस्तो यस्तो काम नगर।
मान्छेले मलाई सबै सिकाएको तिमीले।
होइन होइन मैले सिकाएको होइन, यसले खुद सिकेको हो। यसले उल्टो बरु मलाई सिकाउनु लाग्यो आजकल।
के
भोलि तेरो बिहे भाइहरूबाट कन्टेन्ट लेख्नुहुन्थ्यो, अब मान्छे टाइम छैन प्रशस्त है। अँ सामाजिक कम गर्न थियो यसले, मैले उठाएर ल्याइदिएँ, मैले उठाएर ल्याइदिएको होइन, यहाँ आफै आयो।
हिजो मलाई रातिको 11:30 बजीसम्म गरेर 9 बजे,
को हो यो? हाम्रो अभिषेक भन्ने हो। ल ठिक छ,
9 बजीबाट 11:30 बजीसम्म।
ल धेरै अत्तिलो।
त्यो छोरी सोधिदिन्छु मात्र।
आमा अँ त नि है, कति बजीसम्म बल्ल 10 बजी त आइपुग्छ, 11 बजी त आइपुग्छ होला त्यो त, 11 बजी त है।
11 3 दिन 9:40, 3 दिन 10:20।
अँ मोज छ यार, मोज छ यार यिनीहरूलाई नि,
मेरो मात्र
हामीलाई के घाटा।
उठ्ने बेला त मलाई सबै थाहा छ।
म कति बजी उठ्छ र खाजा खानु होला तैँले?
8:30।
यार 7:30 हो म उठ्ने यार, 8 बजी त्यस्तो त्यति ढिलो उठेर क्या नि हो, त्यति बेला त मैले खाना खानुपर्छ। ओए ओए के हो यस्तो बाटो खतरा खा फेरि यहाँको बाटो।
यहाँ खाना हुन्थ्यो, यहाँ अनलाइन पेमेन्ट छैन होला, अनलाइन छैन होला यहाँ। आमासित क्यास ल्याएन होला यो मुजीले। ल्याएस् क्या? कति ल्याएस्?
हिँड्न हिँड्नु
ल्यायो नि त, ल्या हाल्न त नि, त्यहीँ खाना हुन्छ नि मात्र, त्यहीँ बबाल पाइन्थ्यो नि चटपट त यार। होइन गाइज, के कसो ठिक भन्नु नि यार। जाडो जाडो भएछ, दिन पनि यस्तो छ, भिडियो अफ गर्न पर्ने हो, जाडो जाडो भएछ। अब हामीलाई अरू केही यार, हामी ठ्याक्कै चटपट खाने ठाउँमा आइपुग्यौँ होइन। अब बुकीले यहाँ चटपट खुवाउँछ अरे।
I scream for whatever it's worth. I love you, ain't that the worst thing you ever heard? He looks up, grinning like a devil. It's blue, the shape of your body is blue. The feeling I got it is blue. It's a cruel summer. It's cool, that's what I tell 'em, no rules. Unbreakable heaven, but ooh, it's a cruel summer. I'm drunk in the back of the car, and I cried like a baby coming home from the bar. Said I'm fine, but it wasn't true. I don't wanna keep secrets just to keep you. And I snuck in through the garden gate every night that summer just to seal my fate. And I scream for whatever it's worth. I love you, ain't that the worst thing you ever heard? Fever dream high in the quiet of the night, you know that I caught it. Bad, bad boy, shiny toy with a price, you know that I bought it. Killing me slow, out the window. I'm always waiting for you to be waiting below. Devils roll the dice, angels roll their eyes. What doesn't kill me makes me want you more. And it's blue, the shape of your body is blue. The feeling I got it is blue. It's a cruel summer. It's cool, that's what I tell 'em, no rules. Unbreakable heaven, but ooh, it's a cruel summer with you. Hang your head low in the glow of the vending machine. I'm not dying. We say that we'll just screw it up in these trying times. We're not trying. So cut the headlights. Summer's a knife. I'm always waiting for you just to cut to the bone. Devils roll the dice, angels roll their eyes, and if I bleed, you'll be the last to know. Oh, it's blue, the shape of your body is blue. The feeling I got it is blue. It's a cruel summer. It's cool, that's what I tell 'em, no rules. Unbreakable heaven, but ooh, it's a cruel summer with you. I'm drunk in the back of the car, and I cried like a baby coming home from the bar. Said I'm fine, but it wasn't true. I don't wanna keep secrets just to keep you. And I snuck in through the garden gate every night that summer just to seal my fate. And I scream for whatever it's worth. I love you, ain't that the worst thing you ever heard? I scream for whatever it's worth. I love you, ain't that the worst thing you ever heard? He looks up, grinning like a devil. It's blue, the shape of your body is blue. The feeling I got it is blue. It's a cruel summer. It's cool, that's what I tell 'em, no rules.
हामी यसो अब सफसफ अब गर्नुपर्छ होइन, अनि फेरि एकछिनमा भेट्छौँ चटपट आएको।
यो टेबल पुछिदिनु। ए
अलिकति फोहोर लाग्छ नि अङ्कल यसमा।
भिडियो
के हो त्यो?
जे भयो भिडियो।
के हो? भन भन, केफको डन भन छिटो भन, केफको डन।
चुइगम दादाले फेरि ब्रान्डेड चुइगम हान्छ नि।
ए यहाँ पनि केफको डन छ, यहाँ तल चाहिँ। त्यो चाहिँ 12मा हो अहिले, यी भाइहरू चाहिँ 11मा हुन्। त्यो चाहिँ ठुलो डन, यी छोटा डनहरू हुन्।
त्यो छोटा झन् हामी ठुला डन हो।
हुन्छ त, बल्ल 11 पर्छस् बाबु त।
हजुर हामी
ल भयो सब
कति हेपेको यी काले म जस्ता कालेहरूलाई।
काले। हामीले चटपट पनि आइसक्यो, यहाँ बुकीले खाँदैछ।
आफूले 4-5 बार हानिसक्यो अनि
मनी पनि 4-5 बाइट हानिसक्यो।
यसले हुसेलेको हुसेले खा, पानी चाहिँ परेको परे खा, उडो होइन हामी घर कसरी जाने भन्ने भए।
बिस्कुट भन।
अब मैले घर गएर गाली खान्छु पक्कै पनि। 1000 रुपियाँको क्याब है केटा, कम 650 अरे, त्यसमा 650 थप्ने भनेको है यसले 1650को।
650को। होइन होइन,
यस्तो महँगो महँगो क्याब लाउँछ,
कति फोहोर छ यार, फोहोर पनि।
हामीले टोपी त लाउँदैनौँ। क्याप लगायो
आफ्नो है स्कुटर छ, आइफोन छ,
आइफोन 12 झन् यिनीहरूले 12 लिएर हिँड्छ। कसैलाई चाहिन्छ भने भन है, म मिलाइदिन्छु।
स्कुटर छ,
Free on sale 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 बेचिदिन्छु म यसलाई।
scooter छ, स्कुटर छ। लगेर यस्तो क्याप यो हेलमेटको पैसा कति आउँदैन आउँदैन।
महँगो हेलमेट हो। अस्ति एक्सिडेन्ट हुँदाखेरि पनि कतै फुटेन गाइज हेर्नु, बब्बाल एक्सिडेन्ट भएको नि मेरो है, देखाउन पाइनँ त्यति बेला, भ्लगै बनाउँदिनँ मैले, म त देखाउँथेँ। बब्बाल भएको कम हो, 15 मिटर टाढा।
म जाने
मोर कहीँ हुन्थ्यो अरे गाइज यार, यसलाई त रिप भनेर लेख्नु पऱ्यो यसको सट्टा, बरु मेरो सट्टा यसलाई। को हो? के भइरहेको त्यहाँ? उता तिमी के भइरहेको मलाई पनि थाहा छैन। के भइरहेको त्यहाँ? Something is happening dear man, but what is happening I don't know.
त्यो बुद्धि कता हो?
बुके चोर हो यो, खाएको खाइ खाइ यहाँबाट भ्याइनु लागिसक्यो यति भएर।
भोलि कोदो रोप्ने गोरु लानु पर्यो है।
आफू त गमका गम हाली त कोही अझ।
घर पसेको दिनु यार।
यस्तो गर्ने अनि
भोलि है, भोलि बिहान घर। मेरो त एउटा फोटो छ त घर।
यसलाई चाहिँ रमाइलो भयो अरे।
अरू के नल्याए के नल्याए जस्तो भएको कि मोबाइल नल्याए।
पानीपुरी मगायो नि त चाहिँ होइन,
तिमी कहाँ गएको?
कतिको
काम थियो यार तिमीलाई भेट्न पर्ने।
100 रुपियाँको खान्छ धेरै हुन्छ है 100 रुपियाँको त है।
भोलि बिहान आउँछु है भेट्न है।
हुन्छ आन्टी
के मगान्छ?
यता अङ्कल
बाबु। मान्छे मान्छे खानु।
यसले चाहिँ 100 रुपियाँको पानीपुरी नै खान्छ अरे। म त खाने बस्ने हो, मान्छेले पैसा छैन, सुक्खा।
के हो बाबु?
पानीपुरी 100को।
पानीपुरी बनाइदिने?
हजुर
कतिको?
100को
100को
100 100को पानीपुरी बनाइदिनु अरे।
अर्डर हेर्नु अर्डर।
खाना दिने गाडी हुन्छ भ्याइदियो यार। ल ल ल भाँडै समेटेर ल यार लिएर अर्डर। हामीलाई चाहिँ पानीको अवस्था, पानीको अनिकाल भयो, तलबाट पानी परे परे है, आकाशको पानी खानु हुन्न ज्ञानी हो। खतरा खाइदिने है गाई। उहाँहरू बाटा हरन हाल्दै आएछ, को हो थाहा छैन हामीलाई। हामी चाहिँ फेरि अझै पानीपुरी खान पाएको छैन।
म त जाने बेला भेट्दिनँ, म त तास लिएर बस्ने भेट्दिनँ जाने बेला।
यस्तो पानी परिरह, मैले गाली खाने होला, मलाई फोन हानेको हाने कसले हानेको मलाई पनि थाहा छैन। म आइदियो, फोन हानेकै छैन त अहिले त, अहिले पो हानेको थियो त नि बाबु।
उठाइन किन डराउँछ? लै
ल अहिले एकछिनमा अब पानीपुरी आसिन अथवा जाने बेला भेट्छौँ, कप्लक कुप्लुक गरेर है।
ह्यान्सेलाई देखा यता, ह्यान्सेलाई देखा।
ओ मान्छे सक्छ त कसैले सक्दैन नि फेरि कोही।
बाबुले भन्यो
हामीले खाइसकेर नै धेरै नै खाइसक्यौँ अहिलेसम्म त। हुसेले हुसेले खायो चाहिँ मैले हुसेल दिन पर्यो नि त अब।
दोस्रो प्लेट
दोस्रो प्लेट है, अहिले भिडियो बनाउनु भुलेछु अलिकति,
कति थोरै र आलु पनि भ्याएन।
थोरै भएर क्या।
सक्नुहुन्छ। एउटा चाउचाउनीहरूले पनि भन्नुभएको रहेछ त्यति भयो। अरू पनि भन्नु
आधोभन्दा बढी यही भर्खरै मिसेको छु।
यस्तै हो खाने बस्ने। अब यस्तो छ है, दिन बल्ल खुल्दैछ तर पनि पानी परिरहेको, कसरी जाने भन्ने गाह्रो छ हामीलाई जान पनि। कपडा क्या हाल्ने। अब खाइसकेपछि एकछिन पछाडि फेरि भेटौँला है।
यो
पानी बिदा भएर चाहिँ हामी हिँड्न लागेको केटा। पानी चाहिँ अलिकति बिदा भएको, त्यति धेरै त बिदा भएन। सिटको हालत चाहिँ यस्तो छ कि मेरो, अब जस्तै भिज्ने नै हो, बाल भएन मलाई। कहाँ रोक्ने भनेको छ तैँले?
छैन।
किन, के काम छ? अब चाहिँ हामी अलिकति तपाईँलाई तल गएर भेटौँला है केटा। अहिले यहाँ चाहिँ भेट्न अलिकति गाह्रो छ मलाई, यहाँबाट जान गाह्रो छ, पानी पनि परिरहेको, त्यही भएर अहिले बनाउन मिल्दैन। म एकछिनमा भेट्छु केटाहरूलाई है।
दादाले आसिया दिदीलाई बोलाइदिन्छु।
आशिका त्यसलाई पठाइदिन्छु म, खतरा हो म फेरि। अब हामी चाहिँ घर फर्किन लाग्यो है गाइजहरू।
होइन भने त म तिमीलाई त म्या
यो चाहिँ स्केल सिस्केल के के किन्यो आउनु पर्यो, हामी के गर्दै हुन्छ हामीलाई थाहा छैन, हामीलाई बाल भएन। We don't care about it. पानी पऱ्यो, मैले त्यही पनि भ्लग बनाइराख्छु, सोच्नु अब यत्तिको एफोर्ट लगाइराख्छु, तपाईँहरूले चाहिँ च्यानललाई यस्तो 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 एफोर्ट लगाइरहेको छु, तपाईँहरूले चाहिँ अब सब्सक्राइब, लाइक, सेयर, कमेन्ट सब चिज हान्न नभुल्नु होला, किनकि अब तपाईँले भुलेर अब मैले क्यार म भुले भुले नभुले नि।
डेडिकेसन भन्ने
अब यहाँबाट चाहिँ ट्याउटर आएको छ, ट्याउटर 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 जाडो भयो, पानी पऱ्यो, पानी परिरहेको छ। म त्यही भएर अब म तपाईँहरूलाई आजको लास्ट अन्तिम शब्द पनि आज यहीँ टुङ्गिन्छ होला।
लो गाइस बाई बाई भन्दै म आजको भ्लग यही अन्त्य गर्छु भन अब
अब चाहिँ आजको भ्लगलाई चाहिँ मैले यहीँ नै अन्त्य गरिदिने छु, किनकि एउटाको स्टप पनि आइसकेको छ।
हेर हेर स्टप स्टप मेरो पठाउ ड्राइभर स्टप
म पनि घर जानु पर्यो, म घर पुग्न लागिसकेँ।
भने बेग्ना स्थल जाने, बेग्ना स्थल भने जाने
ल जाने भनौँला है। ल मैले आजको भ्लग ए है त्यस्तो काम हो।
छिटो जाऊँ न, कटरी लिन जाने हो क्या।
ल ल आजको भ्लगलाई मैले यहीँ अन्त्य हानिदिएँ।
ल म क्याफे लगेर भात खुवाउँछु।
ल काफी लगाएर भात खुवाउँछ अरे। ल ल